कति बेर लाउनु भयो त तपाईँले?
गाडी स्टार्ट पनि गर्नु पऱ्यो नि है।
Okay, let's move. उहाँको स्वाग देखेपछि फेरि स्वाग। ओ वाउ, मलाई कस्तो राम्रो देखेको भनेर म आफै भन्छु जहिले पनि। अरू कसैले नभनिदिएपछि के गर्नु त बिचरा म। सो आज म घरको लुगामा निस्किरहेको छु। मेरो नयाँ पजामा भएर तातो तातो भयो, अनि त्यही भएर म घरको लुगामा निस्केको क्या। तर
Welcome back to our YouTube channel Sabin Shrestha Vlog.
मैले गरिसकेँ welcome.
मेरो ब्लगमा पनि गर्नु पऱ्यो यहाँनिर।
हो हो हजुर गर्नुहोस्। सो मैले भनिसकेँ अब उहाँ चाहिँ अब अनिसलाई नभेटेको कति दिन भयो, अनि उहाँ अनिसलाई पनि सालखबर सोध्नु जाँदै हुनुहुन्छ, अनि त्यही होइन
यहाँ छ बिग मार्ट, त्यहाँ छिरेर केही खानेकुराहरू लिएर जान्छौँ।
बिग मार्ट जान्छौँ लिएर, then हामी उता जान्छौँ। गाडी दसैँपछि भर्खर देख्न पाइरहेको छु। उहाँले मलाई गाडीमा चलाउनु भएको छैन, उहाँ एक्लै एक्लै हिँड्नुहुन्छ, कम त स्वार्थी हुनुहुन्छ। रिसाएपछि चन्द्रगिरी जानुहुन्छ। आमामा तपाईँ कम हुनुहुन्छ, तपाईँ सरी के भन्छ,
अब हामी सामान किनेर फेरि भेट्छौँ।
किन भेट्नु, मसँग भेट्नै पर्दैन तपाईँले। यो त यस्तो झुन्डिएको भने मेरो यो हिजो हातमा मोबाइल गफ गरिरहेको थिएँ होइन म, अनि सुन्नु न म हातमा भिडियो कल गरिरहेको थिएँ, मरि मरि फोन खोजिरहेको कि। मैले प्लान्ट छ नि, प्लान्ट उहाँबाट लगेको बेबी, उहाँ अगाडिबाट प्लान्ट अस्ति।
हो।
ऊ हेरौँ
1 hour later.
भयो सपिङ।
भयो।
सानो दुइटा ल्याएको, सानो दुइटा ल्याएको।
हजुर चना एउटा तपाईँलाई पछाडि राख्नु पर्थ्यो
सिटमा राख नि त,
होइन, ठिक छ।
जाउँ अब।
सो यस सपिङ पनि भयो, त्यही मुस्ली ससेज अनि उसलाई त्यो ओट्सहरू पनि खान मन लागेको भनेको थियो, सो त्योहरू किनिदिएँ। किन के
एउटा काम गर ल, त्यो मैले किन्दै भन् ल, पैसा माग्दै भन् है।
हुन्छ भइहाल्छ नि, के अरे पैसा त मागिहाल्छ नि।
फेरि पैसा माग्ने होला फेरि होइन, पैसा माग्ने होला तैँले। किन्दै मात्र भन्न। बिल कति आएको छ? 4300 कति आएको छ होइन, 6-7 हजार भन्दैन भन्ने अलि हिरो बन्छ नि त है।
ल ओके। अब त मलाई त्यस्तो ज्याकेट किन्न मन लाग्यो, जसले पनि लगाएको छ, अनि फेरि जाडो पनि जान लागिसक्यो है।
यसपालि जाडो नै भएन, खै किन हो?
जाडो नै भएन यसपालि, अब खै किन, अहिले पनि गर्मी नै छ, यसरी हिँड्दा पनि गर्मी नै छ। ज्याकेट लाएर अब त्यो घाम नभएको ठाउँमा बस्यो भने चाहिँ चिसो हुन्छ होइन, तर घाममा बसेर हिँड्दाखेरि चाहिँ ज्याकेट गर्मी नै हुन्छ, त्यस्तो साह्रो जाडो छैन यसपालि।
झन् मैले
तर मलाई एउटा खुसी जाडो नभएको चाहिँ किन हुन्छ भने पाउनु न बाटो
चाहिँ यत्रो डाउन ज्याकेट किनेँ यसपालि, झन् लङ, यसपालि नै जाडो भएन कि फेरि।
के अरे बाटोमा कुकुरहरू कस्तो जाडो भएर बसेको हुन्छ, अनि धेरै जाडो पनि नहोस् तिनीहरूलाई भने जस्तो हुन्छ कि बिचरा, कामेर बसिरहेको हुन्छ है। जाडो नभएकै ठिक। पानी त अब पर्दियोस् होइन, अब पर्नु त परिहाल्छ होइन, तर पानी पनि पर्ने सिजनमा एकदम धेरै कुकुरको माया लाग्छ, भिज्छ होला भनेर है। त्यस्तै हो। अब हामी यहाँ मित्र पार्कको ओह्रालो झर्दैछौँ, घर पुग्नु लाग्यौँ।
डाउन ज्याकेट किनेको व्यर्थ भयो, एकचोटिकै दुईचोटि लगाएँ, त्यसपछि त
दुईचोटि लाउनु भयो। तर तपाईँलाई लामो ज्याकेटले भन्दा छोटो ज्याकेटले सुहाउँदो रहेछ। ओहो अनि यो
अनि लङ ज्याकेट लाउनु मन भएर यसपालि खोजी खोजी किनेको, माइनस के भन्थ्यो भने मान्छेले -30 डिग्रीमा पनि केही हुन्न भनेको थियो, हो नै होइन। तर एकचोटि कि दुईचोटि लगाएँ, किनेको दिन एकचोटि लगाएँ, अनि एक दिन फोटो खिच्न लगाएँ, त्यसपछि लाउनै भएको छैन।
यस्तो हिउँ खेलेर फोटो खिच्न मन थियो यसपालि, के गर्ने हो? दामनतिर जाने हो? दामनमा हिउँ नै पर्नु पऱ्यो नि, त्यहाँनिर परेको छैन होला, परेछ?
फ्रिज खोल, अनि त्यहाँको आइस क्युब छ नि, आइस क्युबलाई फोर्ने, धुलो बनाउने, अनि त्यसलाई उडाउने।
ए नाइस आइडिया, त्यो पनि ठिकै हो। अब लाँदै नलगेपछि त उपाय के भन्दा त्यही त हो। कति स्लो कुदाउनु भयो तपाईँले? जय हनुमान, जय हनुमान, जय वीरेश्वरी माता की। ल यहाँ त पुल भत्केर बनाउनु लागेछ, पुल भत्केर बनाउनु लागेछ। बिचरा बिस्किट खाइरहेछ।
उहाँ चाहिँ डेरी छिर्नु भएको छ। अब गएर चिया त खानु पऱ्यो। यहाँ चाहिँ शुद्ध गाईको दुध पाउँछ। सो यहाँबाट बिउभरि हामी फेरि अगाडि बढ्छौँ अनि घरमा गएर मसला टी बनाएर खान्छौँ।
ब्रेडहरू के लाने हो चियासँग खानलाई?
नखाने म नखाने, म त खान्न, अब उहाँहरूले खानुहुन्छ भने चाहिँ बेग्लै कुरा हो।
सो एकदम धेरै स्कुटर अनि घरमै बसेर यताउता गइरहेको बेलामा गाडी चाहिँ ए अस्ति हस्पिटल जाँदा चढेको गाडी चाहिँ धेरै पछि चढे जस्तो फिल भइरहेको छ फेरि मलाई। तपाईँले किन यो बसन्तीलाई लुकाएर राख्नुहुन्छ भन्नु त, भन्नु त?
घर अगाडि नै सिटी सेन्टर, घर अगाडि हल, घर अगाडि नै जिम, घर नजिकै अफिस, अनि के गर्नु? ससुराली पनि नजिक, अरे के अनि के गर्नु?
गाडी स्कुटर निकाल्नै पर्छ के अरे गाडी।
अनि ट्याक्स तिर्नै बस्ने। अब ट्याक्स नै होइन, यसको तनाव भइसक्यो बिहान बिहान यार।
किन किन?
ट्याक्स तिर्नै बस्ने, ट्याक्स तिर्ने टाइम भएको रहेछ। अब यहाँ पैसा तिर्नु परिसकेपछि त दाँतबाट र कपालबाट पसिना निस्किन्छ।
त्यो त अब गर्नुपर्ने कुरा त गर्नु पर्यो।
सरकारलाई ट्याक्स तिर्ने, तर सरकारले ठिक छ, सरकार जिन्दाबाद। पैसा पैसा पैसा।
सो मलाई नगराउनु खालि पैसा पैसा हे, त्यस्तो त पैसा भन्नु न। सो मलाई नयाँ पजामामा कस्तो देखिन्छ कमेन्ट गर्नु होला होइन। ब्लू कलर लगाउनु भन्नुभएको छ मलाई। रेड र कुन चाहिँ कलर, रेड र ब्ल्याक चाहिँ नलाउनु भने जस्तो लाग्थ्यो, अनि अरू चाहिँ हरियो पहेँलो निलो चाहिँ अलि धेरै लगाउनु रे कलर। म एकदम विश्वास गर्छु यस्तो कुराहरूमा, यस्तो ब्लाइन्डली विश्वास त होइन, तर मलाई ट्रस्ट लाग्छ। यो लाउनुपर्छ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू जुन भन्नुहुन्छ नि ज्योतिषहरूले, अनि आमा मम्मीहरूले पनि भनिन्छ नि यस्तो नगर उस्तो नगर, मङ्गलबार नहिँड शनिबार नहिँड भन्छ। त्यस्तो चाहिँ विश्वास गर्दिनँ होइन, किनभने मेरो सुटहरू परिरहेको हुन्छ, किनभने कहिलेकाहीँ शनिबार घर आउनुपर्ने हुन्छ, कहिलेकाहीँ मङ्गलबार घरबाट हिँड्नुपर्ने हुन्छ। यो चाहिँ मैले पहिलेदेखि नै बारिनँ, किनभने सुटिङमा जतिखेर पनि आउने जाने गरेर गरिराखेर, सो त्यही भएर त्यो चाहिँ गर्दिनँ। तर अरू कुराहरू चाहिँ किनभने बुढापाकाले भनेको कुराहरू कतिपय कुराहरू सत्य पनि हुन्छ क्या, त्यो भोगेरै थाहा भएको कुरा हो नि त। सो त्यही भएर धेरै आफू मात्रै जान्ने पल्टेर पनि हुँदैन, कहिलेकाहीँ ठुलो मान्छेले भनेको पनि मान्नुपर्ने हुन्छ होइन। तर उहाँले भनेको चाहिँ मान्दिनँ। हाई कुन्द्री, मेरो कुन्द्री मुन्द्री, कुन्द्री मुन्द्री, कुन्द्री मुन्द्री।
मेरो अहिले पुरानो मुडमा छैन।
मुड अफ छ
बेकार मैले यो ऊ हेरेको छु क्या, ब्लु बुक यार।
के? किन हेर्नु भएको त ब्लू बुक?
दशा लाएर हेरेको,
हेरे पनि नहेरे पनि त्यो चढाउनु परिहाल्छ।
डेट पनि कटेर माथि गइसकेको छु।
अब फाइन तिर्नुपर्छ, छिटो गरिहाल्नुहोस् नभए तपाईँलाई फाइन लाग्छ।
फाइन। अब यो भिडियो हेरेर फेरि ट्राफिक सरहरूले फेरि बाटोमा लगेर खै त देखाउनुहोस् त ब्लु बुक भन्ला, तर म भोलि नै गएर तिर्दैछु। असल नागरिक हो म देशको।
अहिले त गाडी राख्ने ठाउँै छैन नि, गाडी राख्ने ठाउँ छैन नि।
कहाँ हो, किन
त्यहाँ छेउमा खाली जग्गा थियो, त्यो त बारेछ।
हो र दुवै ठाउँमा?
दुवै यतापट्टि चाहिँ अलिकति छ, तर त्यहाँ दुईवटा गाडी अलरेडी हुन्छ होला सानो स्पेस, तर यतापट्टि चाहिँ राख्ने ठाउँ छैन। के बनाउनु लागेको छ कुनै त्यहाँ निलो उसले बारिरहेको थियो। बेबी हामी कहिले घुम्न जाने हो? फेरि तपाईँलाई अर्को तनाव भएको छ, फेरि कहाँ घुम्नु?
अब घुम्न जाने पैसा सरकारलाई बुझाउने हो।
यार तपाईँ त मलाई घुमाउनु लाने बेलामा एउटा न एउटा प्रब्लम भइरहेको हुन्छ तपाईँको। कहिले जाने? भुइँ चलाएर टेन्सन भइरहेको छ,
के अरे?
भुइँ चलाएर टेन्सन भइरहेको छ, घुमिहाल्नुपर्छ क्या। फेरि के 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 भाइरसहरू आइरहेछ भन्दै थियो। मलाई त्यो लकडाउनको सम्झिन पनि मन लाग्दैन। सो हामी घर पुग्न लाग्यौँ। पार्किङ एरिया चाहिँ अहिले छेउमा अलिकति बन्द छ। सो त्यसको अपोजिटमा चाहिँ थोरै स्पेस छ, पार्किङ एरिया नै हो होइन, तर त्यहाँ अलरेडी दुईवटा गाडी हुन्छ, मान्छे घाम तापिरहेको छ। तर यहाँ पनि राख्ने ठाउँ छैन फेरि, हेर्नु नि त्यहाँ दुईवटा ऊ राखेको रहेछ। एकचोटि हेरेर आउनु ल, म ओर्ल्यौँ
ल
ल। कसैले this is for you.
Thank you so much for this
Dressing गरेँ आज।
success from Valley Police sir.
कसको चिया हो यो?
मेरो।
दुधको
ओ मलाई थाहै थिएन, thank you so much. राख्ने ठाउँ रहेछ।
रहेछ।
ओहो मलाई त भात खाएको होइन र, मैले भोक लागेको जस्तो भयो त।
खाइसक्यो त भात त।
आज त म भेज हो नि, आज त म शनिबार पनि भेज हो नि।
घर खुल्लामै आएको।
म यहीँबाट गएको त, यत्तिकै गएको त हो नि अघि नै। तिमीहरू माथि पनि म यत्तिकै लुगा लगाएर गएको त होइन बेबी?
ह्यान्डसम भएर
ह्यान्डसम भएर नकराइ मलाई।
टेन्सन भएको बेला भनेर
ए टेन्सन टेन्सन त अनि किन हेर्नु पऱ्यो तपाईँलाई अहिले? त्यो टेन्सन भयो भने गाडी चढेपछि पैसा तिर्नु पर्दैन त, कर तिर्नु पर्दैन टेन्सन भयो। हेलो सरकार, यो कर तिर्दियो हटाइदियो भन्नुहुन्छ क्या मनमा नै हो। टोलाउनु भयो त तपाईँ त। Why this Kolaveri? Why this Kolaveri? चिया नखाने तपाईँ?
किन खाने?
म दुईवटा चिया खान्छु अब यहाँ दारी काटेर। कान्छीको त त्यहाँ रहेछ फेरि, खाएकै छैन त उसले अनि।
खाँदिनँ खै, खाइराखेन।
तातो भयो, तातो भयो। कान्छी कान्छी कान्छी, के गरायो?
देखेको थिइनँ र, देखेको थिइनँ र नि।
खोइ भर्खर पुच्छर हल्लाउँदैछ। तिमी देखेको थिएन मलाई? ए जतिखेर पनि जहाँ गएर आए पनि मलाई पुच्छर हल्लाउनु पर्ने। कान्छी बाबा, कान्छी बाबा, माया गरिदियो। अबि के भनेको? यसलाई के म खुवाउँदै गर्छु यसलाई। दिइहाल्नु नि, बिर्सिनु होला फेरि। तिमी त
बिस्कुट मासु खानु पल्क्यो होला।
तुसी जा रहे हो, तुसी ना जाओ, ले लो, लेके जाओ।
जाऊ
ओके बाई बाई बाई, भोलि भेटौँ ल है।
खै मम्मी खै
मम्मी कैसे माथि बाई गरिदिनु त आमा।
पर्दैन आइज।
बाई बाई, अहिले आउँछु ल, बाई।
मम्मी गइसक्नुभयो?
मम्मी माथि गइसक्छ, माथि बाबा आइसक्छ।
ए होइन
अनि उहाँले चाहिँ त्यहाँ छेउको पसलबाट चामल है,
होइन बुझ्छ।
चामल टेस्ट गर्ने भनेर लग्नु भएको छ। सो उहाँलाई मिठो छ लग्नु भनेको थियो, अनि लिएर जाउँ न त भनेर उहाँले लिनु भएको छ। अब टेस्ट गरेर हेर्ने होइन,
सो टेस्ट भन्नाले खाएर हेर्ने।
खाएर हेर्ने, अनि त्यसपछि मिठो छ तर त्यो हाम्रो जहिले पनि त्यही हो।
चामलको नाम चाहिँ थकाली बासमती चामल। थकाली कि के भने के हो?
त्यही हो, त्यही हो, बिर्सेँ मैले पनि।
ल
सो हामी फेरि कमल पोखरीतिर लाग्यौँ। आमा यसको आँखामा के भएछ फेरि कुकुरको, त्यत्तिका मान्छेले पनि के भन्छ होला मलाई, म आज पजामामै हिँडिरहेको छु, घुमिरहेको छु। अकुन्द्री अकुन्द्री
के भन्छ केही न केही।
पजामा लुगा लगाएर हिँडिरहेको छु म। के पनि भन्नुहुन्न, आफ्नो कम्फर्ट जोन हो जे लगाएर हिँडे पनि होइन। फेसन अनि त्यसपछि ड्रेसिङ सेन्स भनिन्छ नि, मलाई अस्ति कमेन्ट आएको थियो होइन, पिङ्क कलरको ज्याकेट र तल खासमा त्यो बाहिर के भन्छ फोटो खिचेर हाल्ने मुड त थिएन त्यतिखेर होइन, तर पनि मलाई फोटो खिचेर हाल्न मन लागेर हालेको थिएँ, भिडियो पनि खिचेको थिएँ। अनि त्यो चाहिँ खासमा अब त्यस्तो आफूलाई कम्फर्टेबल लागेर लगाएको हो मैले, अनि कमेन्ट पनि देखाएको थिएँ मैले देख्न चाहिँ, तर ठिकै छ, आफ्नो पिओपी हो होइन, होइन त कुन्द्री?
हो।
मलाई चाहिँ जहाँसम्म लाग्छ फेसन भनेको चाहिँ आफूलाई जे कम्फर्टेबल लाग्छ, आफूले जे क्यारी गर्न सकिन्छ होइन, मलाई चाहिँ कन्फिडेन्स हो जस्तो लाग्छ कि फेसन भनेको चाहिँ। जेसुकै लगाए पनि आफूमा कन्फिडेन्ट हुनु पऱ्यो होइन, कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। सो त्यही नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ आफूलाई म कसैलाई पनि सोधेर लुगा लाउँदिनँ, यो लगाएको सुहाएको छ, यो लगाएको सुहाएको छ भनेर म आफै नै लाउँछु, हेर्छु, मलाई कम्फर्टेबल र मलाई राम्रो देखाएको छ भने म त्यही लुगा लगाएर हिँड्ने हो। कसलाई पनि कसैको अरूले यो राम्रो देखाएको छ यो लगाऊ भनेर चाहिँ लाउँदिनँ, म आफ्नो विचारले लाउने हो क्या जहिले पनि लुगा। अनि ड्रेसिङ सेन्स भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यही नै हो, आफूले जे क्यारी गरेको छ त्यसमा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो, त्यही नै हो। That's it.
ल घर आइपुगेको अवस्था। त्यहाँ चाहिँ चामल सामल मिलाएर राख्यो अनि बेलुकाको लागि खाना बनाउने व्यवस्था गरिवरी अहिले आउँछ। हामी चाहिँ यहाँ ह्याप्पी ह्याप्पी डेमा बसिरहेको छौँ। कति लामो आइगरेको त, कति लामो आइगरेको। ओहो
ल ओके, खानेकुराको लागि उता पुरै व्यवस्था गरिदिइसकेको छु मैले, I mean पकाइदिएर जान्छु।
है त
ओके, हाम्रो भ्लग सक्यो।
सक्यो अब। सो त्यही हो,
सो त्यही हो, अर्को भ्लग लिएर हामी चाँडै आउनेछौँ। सो त्यतिन्जेलसम्मको लागि धेरै धेरै माया। अर्को भ्लग लिएर के भन्नु मैले, टाउको कस्तो दुखिरहेको छ।
कति दिनपछि गाडी निकालेको होइन, गाडी पुरा गनाइरहेको छ।
त्यही भएर त्यो वास्ता आयो नि त, त्यसरी त्यही भएर टाउको दुखिरहेको। सो त्यही नै हो, अर्को भ्लग लिएर आउनेछौँ। Do like, share, comment and subscribe our channel. Bye bye guys, see you,
Bye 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 ओइ bye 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 bye.
bye bye.